नमस्कार, म उस्मा, हजुरहरूलाई स्वागत छ टेकपानामा। So ladies and gentlemen, welcome to the Madan Bhandari University of Science and Technology, जसले साइन्स एन्ड टेक्नोलोजिकल रिसर्चको क्षेत्रमा एउटा वर्ल्ड क्लास युनिभर्सिटीको अवधारणा बोकेको छ। साथसाथै एउटा नमुना युनिभर्सिटीको रूपमा पनि आफूलाई खडा गर्ने विश्वास लिएको छ। आज हामी यही युनिभर्सिटी भ्रमणको लागि चितलाङमा आइपुगेको छौँ। हामीसँग हुनुहुन्छ युनिभर्सिटीको vice president Padma Sundar Joshi sir. सरले चाहिँ हामीलाई यहाँ देखिरहेको मल्टिपल बिल्डिङ्सको बारेमा अनि अलिकति सस्टेनेबिलिटी इनिसिएटिभको बारेमा चाहिँ बताउनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। यो हाम्रो युनिभर्सिटी मेनली चाहिँ ग्रेजुएट र अन्डर ग्रेजुएट स्टुडेन्टहरूको लागि डिजाइन गरिएको हो।
हजुर हजुर
त्यसमा मेनली अहिले चाहिँ ग्रेजुएट बिल्डिङहरू हामी कन्स्ट्रक्सन गरिरहेछौँ फर्स्ट फेजमा।
हजुर हजुर
जस्तो यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, चारवटा बिल्डिङ, 1 2 3 र अगाडि एउटा बनिरहेको छ, चारवटा बिल्डिङ। यो सबै ग्रेजुएट प्रोग्रामको लागि हो। भन्दा मास्टर्स र पिएचडीको लागि चाहिने सबै ल्याबोरेटरीहरू, त्यसै हेरिकन उनीहरूको क्लासरुमहरू, उनीहरूको अरू फङ्सनहरूको लागि चाहिने सबै बिल्डिङहरू चाहिँ यी चारैवटा बिल्डिङ हो। मेन बिल्डिङ यो हो। यसमा चाहिँ एडमिनिस्ट्रेसन लगायत क्लासेज, ल्याबोरेटरी सबै हुन्छ सबै बिल्डिङहरूमा। अब यो बिल्डिङहरू वास्तवमा दुईवटा हिसाबले युनिक छ। हामीले के गर्न खोजेको भने यो अलि चिसो ठाउँ हो, त्यसैले चिसो कसरी कम गर्ने भित्र बिल्डिङमा भनेर हामीले विभिन्न ठाउँ विभिन्न किसिमको टेक्नोलोजीहरू युज गरिरहेछौँ।
हजुर।
हामीले यो वालहरूमा पनि बिचमा इन्फिलहरू राखेर त्यसलाई चाहिँ हिट इन्सुलेट कसरी गर्ने भन्ने खालको थर्मल इन्सुलेसनको कुराहरू पनि कन्सिडर गरेका छौँ। हामीले जति पनि ग्लासहरू देखिराख्नु भएको छ, सामान्यतः ग्लास चाहिँ नेपालमा चाहिँ सिङ्गल प्यानलको ग्लास राखेको हुन्छ भने यो डबल ग्लेज्ड ग्लास हो, जसले गर्दाखेरि त्यसको हिट लस कम हुन्छ। यो चारवटा बिल्डिङ बनाउँदा, पहिलो बिल्डिङ बनाउँदा हामीले अलि बढी नै दुःख पायौँ। पहिलो बिल्डिङ बनाउँदाखेरि ठेकेदारसँग हामीलाई निकै नै गाह्रो भयो।
फर्स्ट बिल्डिङ त्यो होइन त?
फर्स्ट बिल्डिङ त्यो हो, त्यो बनाउँदा यति गाह्रो भयो कि उसले टाइममा सकाएन। नसकाइसके पछाडि हामीले चाहिँ उनलाई कम्पेन्सेसन तिर्न लगायौँ। कम्पेन्सेसन तिर्न लगायौँ, ऊ मानेन। विभिन्न पोलिटिकल, सोसियल भयभरको प्रेसरहरू र अब अफरहरू सबै कुरा आए। त्यो सबैले काम नगरिसकेपछि लास्टमा गएर उसले चाहिँ त्यो बिल्डिङ टाइममा कम्प्लिट नगरेको कारणले त्यो एउटा बिल्डिङको लागि उसले 60 लाख रुपियाँ चाहिँ हामीलाई तिर्नुपर्ने भयो।
एज अ जरिवाना।
उसले जरिवाना 60 लाख तिर्यो। त्यस पछाडिको यो दुईवटा बिल्डिङ चाहिँ एक्ज्याक्ट डेटमा चाहिँ सकिएको छ।
सर, यो युनिभर्सिटीमा फन्डिङ चाहिँ कतिको आवश्यक छ? हजुरहरूले फन्डिङ कसरी म्यानेज गरिरहनु भएको छ?
अब फन्डको कुरा गर्ने हो भने एउटा नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ। यो सम्पूर्ण अहिलेसम्मको फन्डिङ चाहिँ यो इन्फ्रास्ट्रक्चर सबैको लागि नेपाल सरकारले सहयोग गरिरहेको छ सम्पूर्ण रूपमा, होइन। यो एउटा अटोनोमस युनिभर्सिटी हो, तर यसको जुन अब्जेक्टिभ छ त्यो चाहिँ देशको आर्थिक अवस्था सुधार गर्नको लागि साइन्स एन्ड टेक्नोलोजीले कसरी सहयोग गर्छ त्यो कुराहरू बुझाउने हो।
हजुर
र रिसर्च नगरिकन, इन्भेन्सन नगरिकन, इनोभेसन नगरिकन चाहिँ हाम्रो इकोनोमी माथि जाँदैन। त्यसैले तपाईँले सबै बिल्डिङमा जानुभयो भने त्यहाँ रिसर्च ल्याबोरेटरीहरू हामीसँग प्रशस्त छन्।
हजुर
र अनि त्यसै गरिकन हाम्रा विद्यार्थीहरू पनि, जस्तो हाम्रो मास्टर्सको स्टुडेन्टहरू भनौँ, सामान्यतः जुनसुकै युनिभर्सिटीमा संसारभर अलमोस्ट अल युनिभर्सिटीमा जानुभयो भने के देख्नुहुन्छ भने 2 वर्षको त्यो कोर्स छ भने 3 सेमिस्टर चाहिँ उनीहरूले कोर्स वर्क गर्छ र लास्ट 1 सेमिस्टर चाहिँ थेसिस भनेर रिसर्चको काम गर्छन्। हामी कहाँ चाहिँ यो ठ्याक्कै उल्टो छ। हामी पहिलो एक सेमिस्टर चाहिँ हामी उहाँहरूलाई यो कोर्स वर्क गराउँछौँ, अनि त्यसपछि 1.5 वर्ष चाहिँ उनीहरूले रिसर्च गर्छ। सानसाना क्लासरुमहरू छन्, हाम्रो क्लासरुम ठुलो छैन, हामी धेरैलाई राख्दैनौँ। मास्टर्समा त हाम्रो त 16 जना हो म्याक्सिमम् एउटा क्लासमा बस्ने। र अनि तर उनीहरूलाई चाहिँ काम गर्ने स्पेसहरू, स्टुडेन्टहरूलाई चाहिने स्पेसहरू चाहिँ हामीले अलग्गै डिजाइन, प्रशस्त रूपमा डिजाइन गरेका छौँ। उनीहरूको कन्सल्टेटिभ स्पेसहरू, त्यस्ता कुराहरू चाहिँ अलि बढी राखेका छौँ।
अब अलिकति सस्टेनेबिलिटी इनिसिएटिभहरू हाम्रो युनिभर्सिटीले चालेको के के छ त्यसको बारेमा पनि बताइदिनुहोस्।
अब यो ठाउँ यति राम्रो छ, यो ठाउँलाई हामीले बिगार्नु छैन।
हो, इन्डिड,
प्रायःजसो धेरै ठाउँहरूमा के हुन्छ भने बिल्डिङहरू बनाए सबै गरिसकेपछि त्यहाँको चाहिँ इकोसिस्टममा चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ। हाम्रो यस्ता खालका इक्विपमेन्टहरू छ जहाँ चाहिँ हामीले 24/7 इलेक्ट्रिसिटी सप्लाई गर्नै पर्छ। हामी एनइएमा के अरे रिलाय गर्न सक्ने अवस्था छैन हाम्रो।
रिलाय हुन सक्नुहुन्न।
अनि त्यो भएको हुनाले हाम्रो आफ्नै इलेक्ट्रिसिटी हामीले जेनेरेट गरेका छौँ। तपाईँले देख्नुभएको प्रत्येक बिल्डिङमाथि चाहिँ सोलर प्यानल छ। त्यो मात्र होइन, हाम्रो एउटा लामो सोलर फार्म छ। त्यो सोलर फार्मले सबैले गर्दाखेरि हामी हाफ मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ। त्यो इलेक्ट्रिसिटी अहिलेको लागि त हामीलाई एबन्डेन्ट छ, बढी न निकै बढी छ। हामी फुल फ्लेजमा युनिभर्सिटी गइसकेको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ इलेक्ट्रिसिटीमा चाहिँ हामी सेल्फ डिपेन्डेन्ट छौँ, बाहिरबाट हामीलाई इलेक्ट्रिसिटी चाहिँदैन। हामीले नेट मिटरिङ राखेर के गर्छौँ भने हामीलाई जुन बेला इलेक्ट्रिसिटी चाहिन्छ त्यो चाहिँ जस्तो भनौँ न राति हामीलाई अलि बढी इलेक्ट्रिसिटी चाहिन्छ त्यो एनइएबाट आउँछ होला, दिउँसो हाम्रो एक्सेस इनर्जी जेनेरेट हुन्छ सोलरबाट, त दिउँसो जेनेरेट हुन्छ। त्यो एनर्जी चाहिँ हामी एनइएलाई बेच्छौँ, जसले गर्दाखेरि हामी महिना सेल गर्दाखेरि लगभग हामीले अहिले चाहिँ महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ हामी आम्दानी गरिरहेछौँ।
उल्टो हजुरहरू एनइएलाई सेल गर्नुहुन्छ।
अर्को एउटा च्यालेन्ज चाहिँ पानीको हो। पानी अब यत्रो यो वाटर सेड हामीले युज गरिरहेका छौँ भन्दाखेरि यो क्याचमेन्ट एरियालाई युज गरेर यहाँको पानीलाई मिलेसम्म चाहिँ रेन वाटर हार्भेस्टिङ गरेर रिचार्ज गर्ने काम चाहिँ हामीले गरिरहेछौँ। हाम्रो जमिनमा रिचार्ज गर्ने, हाम्रो ट्याङ्कहरूमा कलेक्ट गर्ने कामहरू हामीले गरिरहेछौँ मिल्नेसम्म, सम्पूर्ण त डेफिनेटली हुँदैन। र अनि त्योभन्दा बढी भएको चाहिँ हाम्रो नजिकै चाहिँ यो चितलाङ खोला छ, खोलातिर झर्छ। तर वेस्ट वाटरको कुरा गर्दाखेरि हाम्रो प्रत्येक बिल्डिङबाट आउने वेस्ट वाटर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले बायोग्यास प्लान्ट राखेका छौँ। त्यो बायोग्यास प्लान्टमा वेस्ट वाटर जान्छ, त्यसमा पनि युरिन र फिसेस चाहिँ सेपरेट गरेर जान्छ होइन, दिशा एकातिर जान्छ, पिसाब अर्कोतिर। पिसाब कलेक्ट गरेर हामीले पिसाबमा चाहिँ खासै ठुलो ट्रिटमेन्ट गर्नु पर्दैन, त्यसलाई चाहिँ मलको रूपमा हामी प्रयोग गर्छौँ। र अब दिशा जन्ने त्यो फोहोर चाहिँ गएर बायोग्यास प्लान्टमा गइसकेपछि त्यहाँबाट हामी एनर्जी जेनेरेट गर्छौँ। एकातिर चाहिँ बायोग्यास भयो, अर्कोतिर चाहिँ त्यहाँबाट निस्केको वेस्टलाई चाहिँ मलको रूपमा पनि प्रयोग गर्छौँ। त्यसपछि आएको पानीलाई हाम्रो ट्रिटमेन्ट प्लान्ट छ अलि तल, यहाँ ट्रिटमेन्ट प्लान्टमा गएर त्यो रिडबेडको ट्रिटमेन्टबाट गएर होइन, त्यसलाई कृत्रिम सिमसार पनि भन्छ नेपालीमा होइन, त्यो ट्रिटमेन्ट प्लान्टबाट गएर ट्रिट भइसकेपछि बल्ल हामी खोलामा खोल्सामा तल पानी झार्छौँ। वेस्टको कुरा गर्ने हो भने हाम्रो सबै अर्ग्यानिक र इनअर्ग्यानिक यो गल्ने र नगल्ने फोहोर हामीले छुट्याउँछौँ र गल्ने फोहोर जति चाहिँ हामीले कम्पोस्टिङ गरेर माथि हामीसँग चाहिँ गड्यौला कम्पोस्टको एउटा प्लान्ट पनि छ जहाँ चाहिँ हामीले कम्पोस्ट म्यान्योरहरू बनाउँछौँ।
हजुर, कम्पोस्ट म्यान्योर,
हामीलाई त्यो कम्पोस्ट एकदमै आवश्यक छ। यहाँ यत्रो फिल्ड छ, यहाँ फेरि त्यसमाथि एग्रिकल्चरको प्र्याक्टिसको लागि चाहिँ विभिन्न मल त जति भए पनि हामीलाई पुग्दैन, त्यो सबै हामी युटिलाइज गर्छौँ।
त्यही त।
हामीले अब यहाँ स्थानीय जनताहरूले प्रयोग गरिरहेको पानीमा फेरि हामीले क्लेम गर्नु राम्रो हुँदैन भनेर हामीले चाहिँ हाम्रै डिप बोरिङ गरेर चाहिँ डिप बोरिङबाट चाहिँ पानी निकालिरहेको छौँ। हामीले हाम्रै पानी प्रयोग गर्छौँ।
अब इन्टरनेट पनि हामीलाई एकदम चाहिन्छ नि त होइन, इन्टरनेटको लागि चाहिँ के गरिरहनु भएको छ हजुरहरूले?
इन्टरनेटमा त अब हामी अहिलेसम्म त यो आइएसपीहरू इन्टरनेट होइन सर्भिस प्रोभाइडरहरूसँग नै लिइरहेका छौँ र त्योदेखि बाहेक हाम्रो एउटा चाहिँ यो अर्को एउटा संस्थासँग यो एडुकम भनेर त्यो संस्थाहरूसँग पनि कोलाबोरेसनमा हामीले काम गरिरहेका छौँ।
यो चाहिँ हाम्रो इनर्जी स्टोरेज सिस्टम।
यो चाहिँ इनर्जी स्टोरेज सिस्टम एउटा, यो पनि अलि फरक खालको सिस्टम छ।
हजुर
यो सिस्टममा सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ हामी इनर्जीमा सस्टेन आफू हुनु पर्यो। त्यसको लागि हामीले सोलर इनर्जी युज गर्ने भयौँ।
हजुर,
सोलर इनर्जीको लागि हामीले चाहिँ यहाँनिर एउटा सोलर फार्म नै बनाएका छौँ।
नाइस।
त्यो सोलर फार्ममा अहिले देखाउँला। त्योभन्दा अगाडि यो चाहिँ हाम्रो यो वेदर स्टेसन, यहाँको तपाईँ रेनफल होइन के अरे ह्युमिडिटीदेखि लिएर सबै खालको एउटा यो हाइड्रोलोजीको लागि चाहिने सबै खालका इन्फर्मेसनहरू चाहिँ हामी यहाँ कलेक्ट गर्छौँ। अटोमेटिक सिस्टम छ, यहाँ रेकर्ड भएको हाम्रो कम्प्युटरमा रेकर्ड हुन्छ र अहिले हामी चाहिँ यो नेसनल सिस्टममा पनि लिङ्क गर्न कोसिस गरिरहेछौँ। हामीलाई अन्डरग्राडको लागि पनि बिल्डिङहरू चाहिन्छ। त्यसले अन्डरग्राड बिल्डिङहरू चाहिँ तपाईँले ऊ पर देख्नुभएको छ भने ऊ त्यो एउटा सेड लगाइरहेछ, त्यहाँ सोइल टेस्ट भइरहेछ नयाँ बिल्डिङ बन्नको लागि।
हजुर, ए ऊ त्यहाँनिर।
अनि त्यहाँ ठुलो एउटा अन्डरग्राडको बिल्डिङ आउँछ, त्यसको प्यारलल यहाँ माथि पनि एउटा ठुलो अन्डरग्राडको बिल्डिङ आउँछ र अनि त्यसपछि त्योभन्दा माथि गएर अर्को ल्याबोरेटरीको एउटा बिल्डिङ आउँछ र हेभी ल्याबको अर्को बिल्डिङ आउँछ।
हजुर,
त्यहाँ चाहिँ माथि अर्को ठुलो बिल्डिङहरू ल्याबोरेटरीको लागि यहीँ एरियामा आउँछ।
यही एरियामा।
र यो चाहिँ हाम्रो यो सेन्ट्रल प्लाजा जस्तो हुन्छ यो ठाउँ। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अडिटोरियम र लाइब्रेरीको एउटा ठुलो बिल्डिङ बन्छ र अनि यहाँनिर एउटा एम्पी थिएटर आउँछ। र यो बाटो सानो बाटो मात्र हुन्छ, ठुलो बाटो चाहिँ यहाँ माथिबाट यसरी गएर यो हाम्रो यो सोलर फार्मको छेउबाट तलतिर झरेर यो बाटो जान्छ। ठुलो बाटो चाहिँ मेन बाटो त्यतातिर जान्छ भने यो चाहिँ एउटा स्टुडेन्ट एक्टिभिटिजहरूको एउटा मेन हब, मेन सेन्टरको रूपमा चाहिँ यो बस्छ।
ओके, सेन्टर अफ एट्र्याक्सन भन्दा पनि भयो। हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि यहाँसम्म आउनुभयो, यत्रो इन्फर्मेसन कलेक्ट गर्नुभयो, यो सहयोगको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्ते।
Thank you sir. अब चाहिँ हामी ल्याब भिजिटको लागि आएका छौँ। मेरो राइट साइडमा चाहिँ मसरुम ल्याबोरेटरी भनेको लेखेको देख्दैछु मैले भने, लेफ्टमा चाहिँ PPBCR laboratory छ। सुरुमा यो ल्याबको बारेमा बुझ्न चाहिँ हामी जाँदैछौँ। So let's go.
हजुर नमस्ते, म चाहिँ डाक्टर अनुपमा श्रेष्ठ। म चाहिँ यो plant protection biological control research ल्याबोरेटरीको चाहिँ अहिलेको पिआई हो र मदन भण्डारीमा एज अ असिस्टेन्ट प्रोफेसर हाम्रो अर्ग्यानिक एग्रिकल्चर प्रोग्राममा चाहिँ कार्यरत छु होइन। हाम्रो यो ल्याबमा चाहिँ बाली संरक्षण, बाली रोग सम्बन्धी, त्यसपछि अब हाम्रो मल, बायो फर्टिलाइजर, बायोपेस्टिसाइड्स होइन। हाम्रो यो अर्ग्यानिक एग्रिकल्चर प्रोग्राम भइराख्दाखेरि हामीले अब बालीलाई कसरी रोगबाट बचाउने होइन, कुनै पनि विषादी प्रयोग नगरिकन भन्ने अनुसन्धान चाहिँ हामीले यहाँ गर्दैछौँ। त्यसलाई चाहिने चाहिँ यो हाम्रो इक्विपमेन्ट्सहरू हो। यो चाहिँ हाम्रो ल्याब सेटअप भयो र हामीले चाहिँ अहिले सुरु गरेको चाहिँ स्टार्टमा गरेको चाहिँ हामीले यो गाँठे रोग भन्ने चाहिँ छ। यो गाँठे रोगलाई चाहिँ हामीले यहीँको नेटिभ माइक्रो अर्ग्यानिजम रैथाने सूक्ष्म जीवाणु सकार्नु पनि भनिन्छ, त्यो प्रयोग गरेर चाहिँ यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हामीले अनुसन्धान सुरु गरिसकेका छौँ। यहाँ हेर्नुभयो भने चाहिँ यो हाम्रो ल्याबको सेटअपमा यसलाई चाहिँ हामीले बायोसेफ्टी क्याबिनेट भन्छौँ र यसमा चाहिँ यो अर्ग्यानिजमहरू आइसोलेट गर्ने अरू एक्सपेरिमेन्टहरू पनि गर्छौँ, जुनमा चाहिँ हामीले अरू कुराहरू नियन्त्रण गर्न सक्छौँ होइन। यता चाहिँ हामी ब्याक्टेरियाको काम गर्छौँ भने उता चाहिँ हामी फन्जाइको काम गर्छौँ।
यिनीहरू चाहिँ के हो भन्नु,
यिनीहरू चाहिँ अब यसलाई चाहिँ हामी हट एयर ओभन भन्छौँ, यसलाई इन्क्युबेटर, यो फ्रिजहरू हो सिम्पल। अब यसमा चाहिँ हामीले यो जीवाणुहरूलाई चाहिँ उमार्छौँ कि ग्रो गर्छौँ होइन, मिडिया खाना दिएर। र यसमा चाहिँ हामीलाई चाहिने सामग्रीहरू स्टरलाइज पनि गर्छौँ र यहाँ चाहिँ हामीले चाहिने हाम्रो अनुसन्धान एक्सपेरिमेन्टलाई चाहिने सामानहरू रेडी गर्छौँ। अलिकति देखाउनु पर्दा तपाईँहरूलाई होइन, अब यसरी चाहिँ हामीले ब्याक्टेरिया चाहिँ हामीले यसरी ग्रो गर्छौँ कि प्लेटमा होइन। हामीले यो चाहिँ सबै रैथाने सूक्ष्म जीवाणु चितलाङको मात्र मात्र यसको चाहिँ स्ट्रक्चरहरू देखिन्छ होइन।
यो माइक्रोस्कोपबाट मात्र देखिन्छ।
जे होस् हामीले चाहिँ मल विषादी सम्बन्धी कामहरू चाहिँ यहाँ गरिरहेछौँ, जैविक विषादी। अब यो चाहिँ हाम्रो भित्रपट्टि चाहिँ प्लान्ट ग्रोथ च्याम्बर पनि छ रहेको छ। अहिले हाम्रो सेटिङ छ, अलिअलि कामहरू सुरु भइसकेको छ होइन।
के को प्लान्ट हो यो?
त्यसको यो चाहिँ काउलीफ्लावर हो मोस्टली होइन। अब यो काउलीफ्लावरमा लाग्ने रोग हो त्यो गाँठे रोग भनेको। सो हामीले यहीँ निकालेको रैथाने जीवाणुले चाहिँ यो गाँठे रोगलाई चाहिँ नियन्त्रण गर्छ कि गर्दैन भनेर चाहिँ हामीले यसरी इन भिभो इन प्लान्टा कन्डिसनमा पनि हेर्नुपर्छ। सो त्यो चाहिँ हामी यहाँ गर्छौँ र यहाँ आएको अनुसन्धानको नतिजा भनौँ न रिजल्टबाट चाहिँ हामीले त्यसपछि चाहिँ हामीले इन्डस्ट्रीसित टाइअप गरेर हाम्रो यो बायोपेस्टिसाइड्सहरू फर्मुलेसन्सहरू निकालेर हामीले त्यो चाहिँ किसानहरूलाई पनि वितरण गर्छौँ। हामीले यहाँको नतिजालाई हामीले अब फिल्डमा पनि गर्छौँ होइन। त्यसपछि यसलाई चाहिँ हामीले कुनै पनि विषादी केमिकल पेस्टिसाइड्स नराखिकन जैविक तरिकाले गर्दाखेरि माटो स्वस्थ होइन, हामीले खाने खाना पनि स्वस्थ, हाम्रो टेबलमा चाहिँ विषादी रहित खाना आओस् भन्ने किसिमको अनुसन्धान चाहिँ हामीले सुरु गरेका छौँ।
म्याम, हाम्रो यहाँको हिट चाहिँ कसरी मेन्टेन भइरहेछ?
यो चाहिँ हामीले चाहिँ हाम्रो अहिले चाहिँ एसी राखेर मेन्टेन गरिरहेको छौँ, प्लस हाम्रो ह्युमिडिफायर पनि राख्छौँ किनभने ह्युमिडिटी पनि मेन्टेन हुन जरुरी छ होइन प्लान्टको लागि। र लाइटको लागि चाहिँ हामीले यो प्लान्टलाई चाहिने हाम्रो 16 our light, 8 hour चाहिँ नाइट हुन्छ, त्यो चाहिँ हाम्रो यहाँ अटोमेटिक छ, हामीले त्यो मेन्टेन गरेछौँ होइन।
हुन्छ ma'am, thank you so much. Hello,
Hi, नमस्ते।
नमस्ते। हजुर के गर्दै हुनुहुन्छ यहाँ?
नमस्ते, मेरो नाम चाहिँ शबनम सुवेदी र म अहिले मदन भण्डारी विश्वविद्यालयमा चाहिँ masters in organic agriculture third semester student र मेरो चाहिँ अहिले यहाँ plant protection and biological control ल्याबमा चाहिँ हाम्रो क्लब रुट डिजिजलाई चाहिँ कसरी बायोलोजिकली कन्ट्रोल गर्न सकिन्छ भनेर मेरो मास्टर्स रिसर्च अहिले म गर्दैछु र त्यही अन्तर्गत चाहिँ मेरो यहाँ कामहरू भइरहेको छ।
यहाँ हजुरले मेनली गर्ने काम चाहिँ कस्तो हुन्छ?
हामीले चाहिँ हाम्रो चितलाङबाट चाहिँ ब्याक्टेरियाहरू लिएर आउँछौँ अनि त्यो ब्याक्टेरियाहरूले चाहिँ हाम्रो यो डिजिजलाई कन्ट्रोल गर्न खोजिरहेको छौँ। त्यसको कामहरू चाहिँ हामीले यसमा गर्छौँ।
कहाँदेखि आउनुहुन्छ हजुर?
मेरो घर चाहिँ सुर्खेत हो। मेरो ब्याचलर्स चाहिँ एग्रिकल्चर र अहिले मास्टर्स अर्ग्यानिक एग्रिकल्चर र अहिले चाहिँ हामी यहीँ चितलाङमै बस्छौँ।
यहीँ बसिरहनु भएको छ, सजिलो भइरहेछ बस्नलाई?
राम्रो छ, मौसम राम्रो छ, चितलाङको ठाउँ राम्रो छ, हाम्रो युनिभर्सिटीको एउटा पढ्ने माहौल राम्रो छ, सो it's good.
यहीँ नजिकै रेन्ट लिएर कि होमस्टेमा बस्दै हुनुहुन्छ?
होइन, रेन्ट लिएर बस्छौँ हामी चाहिँ।
कसरी छ भन्न मिल्छ भने रेन्ट कसरी छ, अनि नयाँ मान्छे कोही आउँदै हुनुहुन्छ भने कोठा भाडा पाइन्छ पाइँदैन?
कोठा भाडा चाहिँ अलिकति पाउन चाहिँ नजिक नजिकै चाहिँ हाम्रो होमस्टेहरू धेरै भएको भएर नजिकै नपाए पनि हाम्रो वरिपरि चाहिँ पाउँछ। यहाँको रेट भनेको 4000को अराउन्ड छ हाम्रो रुमको रेन्टहरू चाहिँ। हामीसँग होस्टेलको व्यवस्था चाहिँ छैन, हामी कम्युनिटी लेभलमा नै बस्छौँ। पाउँछ, राम्रो छ, मौसम राम्रो छ, बस्नको लागि इन्भाइरोमेन्ट सेफ छ।
हजुरको लिभिङ एक्सपेन्सेस अराउन्ड कति आउँछ होला?
हाम्रो लिभिङ एक्सपेन्सेसहरू चाहिँ मोस्टली चाहिँ युनिभर्सिटीको स्टाइपेन्डले नै हाम्रो कभर गर्छ। हाम्रो स्टाइपेन्ड सिस्टम चाहिँ हाम्रो ब्याच अनुसार फरक छ। हामी फर्स्ट ब्याचलाई चाहिँ हामीलाई मास्टर स्टुडेन्टलाई 25,000 पर मन्थ अनि पिएचडीलाई 30,000 पर मन्थ थियो। तर हाम्रो चाहिँ अब सेकेन्ड ब्याचदेखि चाहिँ फेरि 12,000 मात्र छ स्टाइपेन्ड चाहिँ, र त्यो पनि दुईजना स्टुडेन्टलाई हाम्रो इन्टरभ्यू राउन्डहरू हुन्छ, डिफ्रेन्ट राउन्डहरूमा चाहिँ राम्रो स्टुडेन्टहरूलाई चाहिँ 12,000को व्यवस्था छ।
हुन्छ, thank you so much.
Welcome.
अब चाहिँ हामी यस्तो ल्याबमा जाँदैछौँ जहाँ चाहिँ एआई, डेटा साइन्स र इन्टरनेट अफ थिङ्सको बारेमा चाहिँ रिसर्च हुँदैछ। Let's go. Hello sir, नमस्ते।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम भुवन भट्टराई। म चाहिँ अहिले मदन भण्डारी युनिभर्सिटी जातौया आउनुभएको छ। यसको डिजिटल टेक्नोलोजी प्रोग्रामको एसिस्टेन्ट प्रोफेसर हो।
अहिले यहाँ के के भइरहेछ, के सम्बन्धी रिसर्च भइरहेछ हाल?
बेसिकली तिनवटा कुरामा रिसर्च भइरहेछ, एउटा डेटा साइन्स अनि एआई अनि आइओटी। एकजनाले चाहिँ हेल्थ केयरमा हेल्थ केयर एलएलएम भनेर काम गर्दैछ होइन, अनि अर्को चाहिँ नेपाली एलएलएम, नेपाली ल्याङ्ग्वेजको एलएलएम बनायो भने चाहिँ जस्तो अहिले अब च्याट जिपिटीमा चाहिँ अथवा डिपसिकै भनौँ होइन, त्यसमा चाहिँ अब नेपाली ल्याङ्ग्वेजको चाहिँ एक्युरेसी त्यति राम्रो हुँदैन होइन, किनभने त्यो चाहिँ अब ट्रेन चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा भएको भएर होइन, नेपाली ल्याङ्ग्वेजको त्यति राम्रो एक्युरेसी दिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब नेपाली ल्याङ्ग्वेजको एलएलएम बनाउने भनेर त्यसमा फोकस भइरहेछौँ। अरू चाहिँ हामीले अब डेटा साइन्समा चाहिँ हामीले चाहिँ कस्तो प्रोजेक्टहरू पनि गर्दैछौँ। यो एलएलएम बाहेक चाहिँ यो उसले देखायो नि, यो आर्किटेक्चर हो, हाम्रो प्रोटोटाइप हो होइन। यो चाहिँ तपाईँको टावर हुन्छ हाम्रो जङ्गलको टपमा होइन, अनि त्यसपछि यहाँ तपाईँको क्यामेरा हुन्छ। यो क्यामेरा चाहिँ 360 डिग्री घुम्ने टाइपको क्यामेरा हुन्छ होइन। क्यामेरा चाहिँ थर्मल एन्ड अप्टिकल क्यामेरा हुन्छ यहाँनिर। यहाँ चाहिँ एआई मोडल हुन्छ होइन। अनि आगो लाग्दा बित्तिकै चाहिँ यसले मेसेज चाहिँ यो हाम्रो यो मदन भण्डारी युनिभर्सिटीको डेटा सर्भरमा चाहिँ मेसेज पठाइदिन्छ। अनि यो मेसेज पठाइसकेपछि चाहिँ हाम्रो अलार्म बज्छ होइन युनिभर्सिटीमा। अनि यो रियल आगो हो कि होइन भनेर चाहिँ एम्बस्टको हाम्रो मदन भण्डारी युनिभर्सिटीको स्टाफले चाहिँ भेरिफाई गर्छ। यदि यो चाहिँ हो भने चाहिँ आगो हो भन्ने चाहिँ तपाईँको विभिन्न स्टेक होल्डरहरूलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ मेसेज पठाउँछौँ। अनि हामीले चाहिँ अर्को मङ्की डिटेरेन्स सिस्टम भनेर पनि बनाउँदैछौँ होइन। त्यो चाहिँ अब आर्किटेक्चर चाहिँ यसरी बनाइसकेका छैनौँ, तर सेटअप चाहिँ सबै यस्तै नै हो खासमा।
अनि सर हामीसँग अहिले टोटल स्टुडेन्ट्स कतिजना हुनुहुन्छ ल्याबमा?
टोटल स्टुडेन्ट चाहिँ 9 जना छ यो डिजिटल टेक्नोलोजी प्रोग्राममा। 4 जना चाहिँ एआईमा छ, 5 जना डेटा साइन्समा छ।
ओके, हुन्छ sir, thank you so much.
Thank you, thank you.
नमस्कार सबैजनालाई, मेरो नाम सुरेश मानन्धर हो र म चाहिँ अहिले मदन भण्डारी युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीमा अनरी प्रोफेसर इन एआई भएर काम गरिरहेको छु। पहिला पहिला मान्छेहरूले कम्प्युटर चलाए जस्तै अब एआई पनि सबैजनाले सिक्नुपर्ने हुन्छ। त्यसैले एआई भनेको चाहिँ अब हरेक लेभलमा हुन्छ। एआई साइन्टिस्ट पनि हुन्छ जसले नयाँ एआई अल्गोरिथम्सहरू, नयाँ एआई टेक्नोलोजी निकाल्छ, साथसाथै एआईको प्रयोग गर्ने डेटा साइन्टिस्ट, अरू कम्प्युटर साइन्टिस्ट, कम्प्युटर इन्जिनियर्सहरू हुन्छ होइन।
र साथसाथै नेपालको अहिलेको जुन डिजिटल ल्यान्डस्केप, डिजिटल स्टार्टअप इकोसिस्टममा चाहिँ एआई एकदमै इम्पोर्टेन्ट भइ नै रहेको छ, होइन? त्यो कारणले गर्दाखेरि हामीले एआईको स्किल्सहरू हासिल गर्न धेरै नै इम्पोर्टेन्ट छ र त्यो सिलसिलामा चाहिँ अहिले मदन भण्डारी युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीमा अहिले हामीहरूले Masters by Research in Data Science, Masters by Research in AI and प्रोग्राम्सहरू हामीले स्टार्ट गरेको छौँ। मास्टर्स बाई रिसर्च इन एआईबाट चाहिँ 2 वर्षमा चाहिँ हामीले रिसर्च साइन्टिस्ट, होइन, इनिसियल भनौँ न एआईमै पिएचडी गर्ने रिसर्च साइन्टिस्टहरू तयार गर्ने हामीहरूको प्लान छ र त्यो प्रोग्रामहरू अहिले हामीहरूको भइ नै रहेछ, होइन? हामीले वर्ल्ड क्लास हामीहरूको टिचिङ, जुन विदेशमा अहिले चाहिँ टप युनिभर्सिटीमा जसरी हामीले एआई पढाउँछौँ, त्यही तरिकाले हामीले चाहिँ यहाँ पढाउँदैछौँ। त्यो भनेको मतलब के भने हामीहरूको नेपाली विद्यार्थीहरूलाई अब विदेशमा गएर पढ्न चाहिँ जरुरत चाहिँ देख्दैन जस्तो लाग्छ यो विषयहरूमा।
नमस्ते, म प्रवीण मिश्र। म अहिले मदन भण्डारी विश्वविद्यालयमा डेटा साइन्समा अध्ययनरत सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुँ। मेरो पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट एकदमै राम्रो छ, चिसो पनि छैन, धेरै चिसो पनि छैन र त्यस्तो धेरै गर्मी पनि छैन। हामी अर्ग्यानिक क्षेत्रमा बस्न पाइरहेको छौँ र एकदमै अर्ग्यानिक कुराहरू खान पाइरहेको छौँ भन्ने फिल पनि भइरहेको छ र बसाइ एकदमै अहिलेसम्म चाहिँ कम्फर्टेबलै छ र कलेज र हाम्रो बसाइको डिस्टेन्स पनि खासै टाढा छैन र कन्भिनियन्ट नै छ हामी कलेज आउन जान र कलेज बेलुका 12 बजेदेखि बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म पनि हाम्रो लागि ओपनै हुन्छ र हामी अहिले एकदमै फ्रुटफुल तरिकाले पढिरहेका छौँ। एक्सपेन्सेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ विश्वविद्यालयले हामीलाई चाहिँ स्टिपेन्ड प्रोभाइड पनि गरेको छ र हामी अहिले स्कलरसिप फुल स्कलरसिपमा पढ्न पाइरहेका छौँ र यहाँको चाहिँ म खर्च कटाएर मैले पाउने स्टिपेन्डबाट मैले केही एमाउन्ट चाहिँ घरमा पनि खर्चको लागि दिन सकिरहेको छु। अहिले एकदमै लिभिङ कस्ट चाहिँ एकदमै लो नै छ।
हामी चाहिँ अहिले जिनोमिक्स एन्ड टिस्यु कल्चर ल्याबमा छौँ अनि यो ल्याबको बारेमा भन्नको लागि चाहिँ हामीसँग हुनुहुन्छ।
नमस्ते, म सर्वेश दास डङ्गोल, म यो युनिभर्सिटीको चाहिँ असिस्टेन्ट प्रोफेसर हुँ।
फर्स्टमा चाहिँ हामीलाई टिस्यु कल्चर भने के हो त्यो पनि बताइदिनुहोस् न।
हजुर, अब टिस्यु कल्चर भनेको चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा चाहिँ हामीले माइक्रो प्रोपागेसन भन्छौँ होइन। त्यो भनेको चाहिँ एउटा सानो एउटा बिरुवाको पातहरू झिकेर हामीले चाहिँ त्यो नोड र इन्टरनोड भन्छौँ होइन, एउटै प्लान्टबाट चाहिँ सयौँ प्लान्टहरू हामीले बनाउन सक्ने होइन ल्याबमा। त्यसको जेनेटिक स्टेबिलिटी पनि एकदमै एउटै खालको हुन्छ, सबै एउटै एउटै प्लान्टहरू उस्तै उस्तै देखिने होइन। अनि त्यसपछि त्यसमा डिजिज पनि हुँदैन होइन। सो त्यस्तो खालको चाहिँ हामीले ल्याबमा चाहिँ हामीले त्यस्तो बिरुवा हुर्काउँछौँ भने त्यसलाई चाहिँ हामीले टिस्यु कल्चर भनेर भन्ने गरेका छौँ।
ओके, अब यहाँ भइरहेको अहिले हाल भइरहेको अनि मेजरली हुने कुराहरू,
हजुर, एउटा चाहिँ राइस ब्लास्ट डिजिजमा काम गरिरहेको छौँ हामीले होइन। राइसमा चाहिँ कुन कुन चाहिँ डिजिजहरूमा त्यो पनि ब्लास्ट चाहिँ सबभन्दा चाहिँ नराम्रो तरिकाले चाहिँ डिभास्टेट गरेर त्यसमा पनि हामीले जुम्ली मार्सीलाई चाहिँ टार्गेट गरिरहेको होइन। अनि जुम्ली मार्सीमा चाहिँ हामीले जुम्लामा गएर भिजिट गर्दाखेरि चाहिँ यो ब्लास्टले चाहिँ पुरै कम्प्लिटली डिभास्टेट गरेको नै पायौँ कि। अनि हामीले चाहिँ यसको सल्युसन खोजेको हो, एउटा डिजिज हो, एउटा फङ्गल डिजिज हो होइन।
यो चाहिँ एउटा डिजिज हो।
अनि अहिले चाहिँ हामीले करेन्टली चाहिँ मिलेटमा पनि एक्सप्यान्ड गर्दैछौँ, तर मिलेटमा धेरै रिसर्च नभएको हुनाले हाम्रो चाहिँ अहिले प्रिलिमिनरी रिजल्ट्सहरू चाहिँ भइरहेको छ। तर पछि चाहिँ हामीले यसलाई चाहिँ मिलेटमा पनि एक्सप्यान्ड गर्ने। अनि पोटेटोको पनि हल्का कामहरू चाहिँ भइरहेको छ, जस्तै कि माइक्रोट्युबर भन्छौँ होइन। आलु चाहिँ डाइरेक्टली हामीले प्लान्टबाट नै बनाउने होइन, लाइक हुर्काएर प्लान्टलाई हुर्काएर आलु फल्ने एउटा ट्रेडिसनल तरिकालाई गरेर छोडेर चाहिँ हामीले टिस्यु कल्चरमा डाइरेक्टली डार्क कन्डिसनमा राखेर डाइरेक्टली प्लान्टलेटको नोड र इन्टरनोड भन्ने एउटा चार पाँचवटा त्यो पात आउने ठाउँहरू हुन्छ कि, त्यो चार पाँचवटालाई सुताएर राख्छौँ। त्यो 4 हप्ताभित्रदेखि 6 हप्ताभित्रसम्म चाहिँ सानसानो चाहिँ ट्युबरहरू निकाल्ने कि।
नमस्कार, म किशोर तिम्सिना। म अहिले यहाँ एसिस्टेन्ट प्रोफेसर छु। यो ल्याब चाहिँ मेटेरियल टेस्टिङ ल्याब हो। यसमा अहिले हामीसँग यहाँ युनिभर्सल टेस्टिङ मेसिन छ हामीसँग। यसले चाहिँ basically different type of test एउटै मेसिनबाट गर्न सक्छौँ। एउटा यो अहिले जुन गरिरहेको छौँ यो चाहिँ बाँसको टेन्साइल स्ट्रेन्थ टेस्ट गर्नको लागि राखेको स्याम्पल हो होइन। यसैमा हामीले कम्प्रेसिभ टेस्ट पनि गर्न सक्छौँ, त्यस पछाडि फ्लेक्जर टेस्ट होइन, डिफ्रेन्ट मेटेरियलको यो एकदम प्रिसिजन हाई भएको फाइबरदेखि लिएर कङ्क्रिटदेखि लिएर मेसनरीहरू अनि स्टिलहरूसम्मको हामी टेस्टिङ चाहिँ यसबाट गर्न सक्छौँ। अहिले चाहिँ हामीसँग रिसर्च अहिले बाँसको रिसर्च गर्दै हुनुहुन्छ एकजना पिएचडी बाँसको रिसर्च गरिराख्नु भएको छ। उहाँले चाहिँ बाँसको स्ट्रक्चरलाई कसरी चाहिँ बलियो बनाउने भनेर नेपालभरिको पूर्वदेखि पश्चिमसम्मको बाँसहरूलाई कलेक्ट गरेर यहाँ स्ट्रेन्थको टेस्टिङ गर्ने काम भइरहेछ। अनि सँगसँगै हामीले अब यसैलाई यो मेटेरियल टेस्टिङ ल्याबलाई चाहिँ एक्सपान्ड गर्दै अब रिसेन्ट फ्युचरमा चाहिँ मेसनरीहरूलाई टेस्ट गर्ने गरेको अरू टेस्टिङ इक्विपमेन्टहरू पर्चेस गरिरहेछौँ।
अहिले चाहिँ हामी फरेस्ट बायोमेटेरियल्स ल्याबमा छौँ अनि हामीसँग हुनुहुन्छ
नमस्ते, म सबिना श्रेष्ठ। मेरो अध्ययनको क्षेत्र चाहिँ नि नेचुरल प्रडक्ट केमिस्ट्री हो। यसमा चाहिँ मेरो खास गरी पिएचडी चाहिँ नि बायोटेक्नोलोजीमा कोरियाको क्योङही युनिभर्सिटीबाट 2011मा सकिएको थियो। अनि त्यसपछि एम्बसको चाहिँ नि विभिन्न अध्ययन अनुसन्धानमा कार्यरत रहेको छु। अहिले चाहिँ नि म चाहिँ सहप्राध्यापकको रूपमा कार्यरत छु। फरेस्ट बायोमेटेरियल्स प्रोग्राम चाहिँ नि वन पैदावारसँग सम्बन्धित छ। यसमा चाहिँ नि खास गरी हामीले वन पैदावारमा काष्ठ र गैर काष्ठ उत्पादनहरू हुन्छ। काष्ठ उत्पादनको पनि गुणस्तर, खास गरी निर्माण सामग्री, फर्निचर र अर्को यसको चाहिँ नि जैविक ऊर्जाको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्नेमा हाम्रो अध्ययन अनुसन्धानहरू रहेको छ। अर्को गैर काष्ठ उत्पादनहरूको सम्बन्धमा चाहिँ नि हामीले आयुर्वेद तथा आधुनिक औषधि विज्ञानमा पनि कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ नि वनस्पतिमा रहेको सारतत्त्वहरूको निकाल्ने, अनि त्यसपछि सारतत्त्वमा कुन कुन पदार्थ कति छन्, कुन कुन यौगिकहरू छन्, त्यसको विश्लेषण गर्ने काम गर्छौँ। जस्तै हामीले चाहिँ यो वनस्पतिको सारतत्त्वहरू निकाल्छौँ, त्यसलाई चाहिँ नि हामीले यो रोटरी इभापोरेटर युज गरेर त्यसमा भएको सल्भेन्टहरूलाई निकाल्छौँ र हामीसँग अलमोस्ट ड्राई मेटेरियलहरू हामीले चाहिँ नि प्राप्त गर्न सक्छौँ। अनि यस्ता ड्राइड मेटेरियलहरूलाई चाहिँ हामीले फर्दर कोलम क्रोमाटोग्राफी प्रविधि प्रयोग गरेर त्यसमा रहेको तत्त्वहरू सेपरेसन गर्ने काम गर्छौँ। यो चाहिँ नि युभी क्याबिनेट हो। यसमा चाहिँ नि हामीले चाहिँ नि टिएलसी प्लेटहरू हेर्छौँ। हामीले चाहिँ टिएलसी प्लेटमा प्लान्ट मेटेरियलहरू, एक्सट्र्याक्टहरू अथवा सिङ्गल कम्पाउन्ड स्पट गर्छौँ। स्पट गरेको कम्पाउन्डलाई यहाँ राखेपछि चाहिँ हामीले 254 अथवा 365 वेभलेन्थमा चाहिँ नि कस्तो कलर दिन्छ त्यो हेर्नलाई प्रयोग गर्छौँ। यो gas chromatography mass spectrometry equipment हो। यसमा चाहिँ नि हामीले भोलाटाइल एरोमेटिक कम्पाउन्ड, सुगन्धित बाष्पशील तत्त्वहरू के कस्ता छन् भनेर चाहिँ नि हामीले हेर्न सक्छौँ। जस्तै यो तेललाई हामीले चाहिँ नि एउटा घुलनशील सल्भेन्टहरू युज गर्छौँ, अनि त्यसपछि यसलाई चाहिँ नि इन्जेक्सनले ड्र गरेर यहाँभित्र रहेको कोलुममा इन्जेक्ट गर्छ। यो कोलुम 30 मिटर्सको हुन्छ। अनि त्यसपछि यहाँ जुन यो ग्यास, हाइड्रोजन ग्यास जेनेरेट गरेको सँगसँगै ट्राभल गर्छ र सेपरेसन हुँदै आउँछ। सेपरेसन भएर आएको कम्पाउन्डहरूलाई चाहिँ नि हामीले चाहिँ नि एज अ ग्राफ चाहिँ नि इन्टरप्रेट गर्छौँ। त्यो ग्राफ चाहिँ नि हामीले चाहिँ नि निस्टको लाइब्रेरीसँग कम्पेयर गरेर कुन कुन तत्त्वहरू के कति छन् थाहा पाउन सक्छ। जस्तै यो कफीको हो, कफीमा क्याफिन कति छ भनेर हामीले हेर्न सक्छौँ। त्यस्तै क्याफिन बाहेक अरू कुन कुन तत्त्वहरू जुन चाहिँ नि औषधि अथवा चाहिँ नि मान्छेलाई चाहिँ प्लेजेन्ट फिलिङ दिने होइन, त्यस्तो हुनसक्छ, त्यस्तोहरू पनि हेर्न सक्छौँ। अर्को हामीसँग यस
हजुरहरूले अहिले रिसेन्ट गरिरहेको चाहिँ कफी
कफी, अर्को हामीसँग भएको चाहिँ जस्तै यसमा चाहिँ नि सल्भेन्टहरू युज गर्छौँ, अल्कोहल जस्तो चिजहरू भने यसमा चाहिँ नि हामीले सिम्पली वाटर पनि युज गर्न सक्छौँ। वाटरमा यो चाहिँ चिया हो, चिया त हामीले वाटरमा राखेर खान्छौँ नि, त्यसैले वाटरमा डिजल्भ गरेर राखेर होइन, अनि यसमा भित्र पखाएर यहाँ इन्क्युबेट गरेपछि टेम्परेचर बढेपछि यहाँ चाहिँ नि भेपराइज हुन्छ।
के हो यो चाहिँ?
यो हेड स्पेस हो, हेड स्पेसमा भेपर भएर आएको चिजहरूलाई यसले चाहिँ नि एनालाइसिस गरेर रिपोर्टहरू हामीले दिन सक्छौँ। यो चाहिँ नि यसको रिजल्ट हो हाम्रो कफीको।
के रहेछ यो?
हामीले रिसेन्टली प्रेजेन्ट गरेका थियौँ।
हजुर, कहाँ प्रेजेन्ट गर्नुभएको थियो यो हजुरहरूले?
यसमा यो बिएसएन भन्दाखेरि बायोटेक्नोलोजी सोसाइटी अफ नेपालको कन्फरेन्स भएको थियो।
हजुर,
यसमा चाहिँ हामीले जस्तै क्याफिन कति छ भनेर हेर्न सक्छौँ। अर्को यसमा इन्ट्रेस्टिङ कम्पाउन्ड चाहिँ खावेल एसिटेट भन्ने छ। यो चाहिँ नि एन्टी क्यान्सरदेखि लिएर अरू विभिन्न रोगहरूमा प्रयोग हुनसक्छ। यो चाहिँ नेपाली कफी, खास गरी त्रिशुलीबाट उत्पादित कफीमा हामीले अध्ययन गरेका थियौँ।
हुन्छ ma'am, thank you so much, यति धेरै इन्फर्मेसन दिनुभयो।
Thank you for coming.
अब चाहिँ हामी मसरुम ल्याबतिर जाँदैछौँ, सो let's go.
मेरो नाम आत्मज कुमार श्रेष्ठ हो।
म यस Madan Bhandari University of Science and टेक्नोलोजीमा PhD programme अन्तर्गत अर्ग्यानिक एग्रिकल्चरको थर्ड सेमेस्टरमा छु। मेरो रिसर्चको टपिक चाहिँ यो मसरुमबाट नेचुरल प्रडक्टहरू बनाउने हो होइन। यसमा एन्टिमाइक्रोबियल प्रोपर्टीहरू हेर्ने। एन्टिमाइक्रोबियल भनेको चाहिँ तपाईँको यो ब्याक्टेरिया भाइरसहरूलाई किल गर्न सक्ने प्रोपर्टीहरू हेर्ने, ब्याक्टेरिया र फङ्गसलाई।
हजुर, अलिकति अब यहाँ कस्तो कस्तो किसिमको मसरुम छ, अहिले केमा काम गरिरहनु भएको छ, अलिकति ब्रिफली भनिदिनुहोस् न हामीलाई।
यो चितलाङमा चाहिँ हामीले चितलाङको जङ्गलहरूबाट यो प्राकृतिक रूपमा रहेको मसरुमहरूलाई ल्याएर हामीले यहाँ चाहिँ के गर्छ, त्यसलाई सुकाउने अनि त्यसको टिस्युबाट चाहिँ त्यसको बिउ बनाउने मसरुमको होइन, त्यस्तो काम गर्छौँ। मैले चाहिँ मेडिसिनल मसरुमहरूमा हेरेर छु, मेडिसिनल प्रपर्टीहरू मसरुमको। मेरो अर्को साथी हुनुहुन्छ सुरज चौधरी, उहाँले चाहिँ यो न्युट्रिसन र त्यसको डोमेस्टिकेसनमा हेर्नु हेरिरहेछ। हामीहरू पहिला सुरु मसरुम ल्याउँछौँ, मसरुमलाई अब टिस्यु कल्चर गर्न सकिन्छ कि त्यसको स्पोरबाट बिउ निकाल्न सकिन्छ कि त्यो हेर्छौँ। अनि फेरि त्यो मसरुमलाई ल्याएर सुकाउँछौँ यसरी होइन। सुकाउने पनि हामी ओभनमा सुकाउँछौँ, ओभनमा सुकाएर चाहिँ यसलाई प्रिजर्भ गरेर हामी त्यसरी राख्छौँ।
हुन्छ sir, thank you so much.
हस् त, धन्यवाद।
मेरो नाम महेश कुमार अधिकारी हो। फ्रान्सबाट डक्टरेट गरे हो। त्यसपछि मैले निकालेको यो किताब हो। अनि त्यसपछि निस्केको यो मसरुम्स अफ नेपाल यो हो। अनि त्यसपछि अहिले रिसर्चेस अन नेपालिज माइक्रोफ्लोरा भनेर यसलाई चाहिँ नि माइक्रोफ्लोरा भन्छन् है। जङ्गलमा पाउने हाम्रो नेपालको एउटा सबभन्दा बहुमूल्य चिज चाहिँ नि यही हो। नेपालमा यसरी चाहिँ नि 127वटा खाने च्याउहरू छन्। त्योमध्ये चाहिँ नि 1200वटा स्पिसिस चाहिँ नि नेपालमा पाइन्छ च्याउको। यहाँ अहिले मदन भण्डारी उसमा चाहिँ नि युनिभर्सिटीमा एकजना PhD गर्दै हुनुहुन्छ, त्यो उहाँलाई चाहिँ नि मैले गाइड गर्दैछु।
अहिले चाहिँ हामीसँग हुनुहुन्छ director of applied sciences Kirti Kusum Joshi sir. स्वागत छ सर हजुरलाई टेकपानामा।
नमस्ते, हस्, धन्यवाद।
अहिले हाल चाहिँ हाम्रो यो युनिभर्सिटीमा कतिवटा प्रोग्राम रन भइरहेको छ?
अहिले चाहिँ हाम्रो 5वटा प्रोग्राम रन भइरहेछ। त्यसमा चाहिँ हाम्रो अर्ग्यानिक एग्रिकल्चर, त्यसपछि फरेस्ट बायोमटेरियल्स भन्छौँ, त्यसरी डिजिटल टेक्नोलोजी अन्तर्गत चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र डेटा साइन्स, र पछिल्लो समय हामीले सस्टेनेबल एन्ड रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर भन्ने प्रोग्राम पनि लन्च गरेका छौँ। यसै गरी जम्मा 5वटा प्रोग्रामहरू हाम्रो रन छ।
के अनि अहिले कुन इन्टेक चलिरहेछ?
अहिले चाहिँ हाम्रो यो डिजिटल टेक्नोलोजी अन्तर्गत आर्टिफिसियल इन्टेलिजेन्स र डेटा साइन्सको चाहिँ इन्टेकको हाम्रो मेमा क्लास सुरु हुन्छ होइन, मे 16मा सुरु हुन्छ। त्यसको चाहिँ हाम्रो अहिले भर्ना चाहिँ चलिरहेको छ।
हामीले दुईचोटि इन्टेक लिन्छौँ वर्षमा।
लिनलाई चाहिँ हामीले प्रोग्राम वाइज डिटी अथवा डिजिटल टेक्नोलोजिजको चाहिँ अलि अगाडि लिन्छौँ। अर्को बाँकी 4वटा प्रोग्रामको चाहिँ हामीले नोभेम्बरमा लिन्छौँ, नोभेम्बरमा क्लास सुरु हुन्छ।
हामीसँग स्टुडेन्ट चाहिँ कति हुनुहुन्छ सर?
अहिले हाम्रो खालि ग्रेजुएट प्रोग्राम मात्रै छ यहाँ होइन, हाम्रो PhD र मास्टर्स स्टुडेन्टहरू हुनुहुन्छ र अहिले जम्मा जम्मी सबै प्रोग्राममा गएर 25 जना जति हुनुहुन्छ।
25 जना हुन्छ। अलिकति मेल फिमेल रेसियो केही भन्न मिल्छ?
यो चाहिँ हाम्रो फुल टाइम स्टुडेन्टहरू लिन्छौँ यहाँ होइन, धेरै सबैजना स्टुडेन्टहरू चाहिँ यहाँ चितलाङमै बस्नुहुन्छ र यहीँ उहाँहरू चाहिँ आफ्नो अध्ययनमा चाहिँ धेरै समय बिताउनुहुन्छ। त्यो भएकोले अब यहीँ बसेर पढ्नुपर्ने भएको हुनाले पनि होला सायद फिमेल स्टुडेन्ट चाहिँ अलिक कम हुनुहुन्छ, अहिले 3 जना जति चाहिँ हुनुहुन्छ। र यहाँ विद्यार्थीहरू भर्ना क्लास सुरु हुँदाखेरिदेखि नै कुनै न कुनै एउटा रिसर्च टपिकमा संलग्न हुन्छन् र रिसर्च टपिक उहाँहरूले छान्दाखेरि पनि हामीले उहाँहरूको चाहिँ स्किल, उहाँको ब्याकग्राउन्ड, उहाँको क्षमता सँगसँगै चाहिँ त्यो रिसर्च नेपालको लागि कसरी काम लाग्छ त, नेपालको समाजको कुन चाहिँ प्रब्लम त्यसले सल्भ गर्छ अथवा नेपालमा भएको सम्भावनालाई कुन चाहिँ सम्भावनालाई त्यसले उजागर गर्छ भन्ने हिसाबले हामीले चाहिँ रिसर्च टपिकहरूमा छानेर विद्यार्थीलाई सुरुदेखि नै संलग्न गराउँछौँ।
अलिकति स्टुडेन्ट छान्दाखेरि चाहिँ कसरी छान्नुहुन्छ, के के प्रोसेस छ त्यो पनि भन्नु।
विद्यार्थीहरू छान्दाखेरि हामीले उहाँहरूको एक त अब टेक्निकल स्किल पनि ठिक हुनु पर्यो, होइन भनेदेखि पछि गएर विद्यार्थीले सकेनन् पढ्न भनेदेखि विद्यार्थीले पनि रमाइलो हुँदैन होइन, भर्ना भइसकेको हुन्छ, क्लास लिइसकेको हुन्छ। विद्यार्थीको हामीले टेक्निकल ब्याकग्राउन्ड पनि हेर्छौँ, त्यस्तै गरेर विद्यार्थीको एटिच्युड र एप्टिच्युड यो दुइटै हेर्छौँ। अनि समाजसँग कतिको जोडिएछ। हाम्रोमा के छ भने एजुकेसन अहिले समाजबाट ठ्याक्क जोडिएको छैन के, पढ्ने नै कस्तो भएको छ भने विदेश जानको लागि पढ्ने हुने भएको छ होइन। त्यस कारण सुरुदेखि नै हाम्रो विद्यार्थीहरू चाहिँ सोसाइटीसँगै मिलेर भिजेर चाहिँ काम गर्नुहुन्छ। हामीले त्यो ब्याकग्राउन्ड पनि हेर्छौँ र पहिलो एकाडेमिक पर्फर्मेन्स कस्तो छ भन्दा भन्दा पनि अब चाहिँ उहाँको एकाडेमिक एकाडेमिकली उहाँहरू कतिको चाहिँ मन दिएर अगाडि बढ्नुहुन्छ, अध्ययनमा आफ्नो अध्ययनमा संलग्न हुनुहुन्छ भन्ने कुरालाई हामीले जोड दिन्छौँ र त्यो कुरा हामीले चाहिँ इन्टरभ्यूमा पनि हेर्छौँ।
अनि यसरी हामीले हेऱ्यौँ बुझ्यौँ होइन, होस्टेल फेसिलिटी चाहिँ देखिएन।
हजुर
अब नर्मल्ली ब्याचलर्स लेभल स्टुडेन्टको उमेर समूहकै कुरा गर्दा नि 18-20, उहाँहरूलाई अलिकति प्यारेन्ट्सकै पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि सोसल सेफ्टी सेक्युरिटीको कुराहरू आउँछ।
हजुर।
के लाग्छ, के छ योजना हजुरहरूको?
यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू, पढिरहने विद्यार्थीहरू चाहिँ यहीँ होमस्टेहरूमा अथवा यहाँका लोकल घरहरूमा चाहिँ डेरामा बस्नुहुन्छ। यो चाहिँ समुदायसँग जोडिने हाम्रो एउटा स्ट्राटेजी पनि हो होइन। पछि डिमान्ड बढ्दै जाँदाखेरि हामीले होस्टेल चाहिँ खोल्नै पर्ने हुन्छ। तर अहिलेको लागि सुरुवाती चरणकोमा हाम्रो कम्युनिटीले नै तपाईँको विद्यार्थीले चाहिँ हामी आवास प्रोभाइड गर्छौँ भनेको हिसाबले चाहिँ हामीले त्यो मोडालिटीमा अहिले गएका छौँ।
हुन्छ sir, thank you so much.
हस्, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ यस युनिभर्सिटीका president Rajendra Dhoj Joshi sir. Sir, स्वागत छ हजुरलाई।
नमस्ते।
नमस्कार। अब अहिले हजुर त आनन्दले रिटायर हुने बेलामा होइन, एज अ वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट पनि काम गर्नुभयो, क्याम्पस चिफ आइओईको क्याम्पस चिफ भएर पनि काम गर्नुभयो, तर यत्रो इनिसिएटिभ लिएर एउटा युनिभर्सिटी बनाउने खोल्ने योजना कसरी आयो सर?
अब ट्याक्कै यस्तो युनिभर्सिटी बनाउने भनेर योजना त कसरी गर्न सकिन्थ्यो र होइन, कल्पना पनि गर्न सकिँदैन थियो। म 2013 सालमा वर्ल्ड ब्याङ्कबाट रिटायर भएर फर्किएको। फर्कँदाखेरि एडिबीले एउटा चाहिँ इन्जिनियरिङ एजुकेसनको सेन्टर अफ एक्सिलेन्स खोल्नु पर्यो भनेर आयो। तर आइडिया चाहिँ उहाँहरूसँग स्पष्ट थिएन कि सेन्टर अफ एक्सिलेन्स भन्ने। अब सधैँ सेन्टर अफ एक्सिलेन्स भन्थे, सेन्टर अफ एक्सिलेन्स त बनिएन, आइओई पनि सेन्टर अफ एक्सिलेन्स बनाउने भनेर हिँड्यो। यस्तो क्लियर नभए आइडियामा काम नगरौँ। एउटा क्याम्पस खोलेर कुनै काम छैन नेपालमा, क्याम्पस सबैले खोल्न जानेका छन्। अहिले बनाउने भए वर्ल्ड क्लास युनिभर्सिटी बनाउने भए म बनाउन सहयोग गर्ने, अन्यथा नगर्ने भने उनीहरूले अचम्म माने, यो वर्ल्ड ब्याङ्कबाट आएको मान्छे रियलिस्टिक कुरा गर्दैन भन्ने हिसाबले। अहिले मैले के भने अब मैले जाने बुझेको गर्ने हो, अब साधारण क्याम्पस त नबनाउने भन्दाखेरि यस्तो आइडिया पनि कसैले मान्छ र हामीले एडिबीमा कसैले बनाएको छैनौँ त्यस्तो क्याम्पस कहीँ पनि, वर्ल्ड ब्याङ्कले पनि बनाएको छैन, हामीलाई थाहा छ। अब तपाईँ भनेर कसरी बन्छ त्यो पनि नेपालमा डेभलपिङ कन्ट्रिजमा भन्दाखेरि जे चाहिने छ त्यो बनाउनु पर्यो, बने छैन भनेर त भएन होइन। स्ट्रगल गरे पनि बन्छ भन्दाखेरि ल तिम्रो सरकारलाई तिमी कन्भिन्स गर, हाम्रो तर्फ कन्भिन्स गर्ने काम हाम्रो हो, तर हामी कन्भिन्स चाहिँ छैनौँ अहिलेलाई, सायद तिमीले चाहिँ सरकारलाई कन्भिन्स गर्न सक्दैनौ भने मलाई। तर अब कन्भिन्स गरियो। अब यो कुरा पहिलेभन्दा अब गभर्मेन्टले सशक्त रूपमा मानेर अब जे कल्पना हो त्यही अनुसार ऐन चाहिँ ड्राफ्ट गर्न दिएको चाहिँ हो सरकारले। कसरी बन्यो भन्ने कुरा हिस्ट्री इतिहासै भयो। यसलाई कसरी सघाउने भन्ने कुरो हो। म एउटा चाहिँ तपाईँलाई रोचक कुरा भन्छु। अब नेपाली गाई अहिले चाहिँ बिलाउन थाले होइन, नेपाली बिउहरू पनि बिलाउन थाले, सब हाइब्रिड भयो। अब गाई भन्दाखेरि के जर्सी भनेर चिन्छन् कि होल्स्टिन भनेर चिन्छन्। अब होल्स्टिन र जर्सी ल्याइसकेपछि त नेपाली गाईको दाना खाएर अथवा चरेर खाऊ भनेर त मिलेन, आफ्नै इन्भाइरोमेन्टमा हुर्काउनुपर्छ। अब नेपाली गाईले 3 लिटर दिँदाखेरि उसले 50-60 लिटर दिन्छ, त्यसैको लागि ल्यायो हो भने अब नयाँ किसिमको विश्वविद्यालय जुन चाहिँ वर्ल्ड क्लास बन्ने नेपालमा तयार भइसक्यो। अब त्यो कुरा आत्मसात चाहिँ मान्छेले गर्न सकेको छैन। यो पनि अर्को विश्वविद्यालय हो, यसलाई मात्र फरक किसिमबाट किन गर्ने भनेपछि होल्स्टिन ल्याएर नेपाली गाईको दाना पनि खुवाउने खालको कुरो भइरहेछ।
अरूभन्दा कुन रूपमा फरक छ अलिकति त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
साधारणत प्राध्यापक भन्दाखेरि कसरी बुझ्छ त भन्दा ऊ 3 ठाउँमा काम गर्ने, 4 ठाउँमा काम गर्ने प्राध्यापक हो भनेर बुझ्छ नि होइन। क्लास लिन्छ, दिनभरि बस्दैन, जहाँ जहाँ जे जे जब पाउँछ गर्छ, अथवा प्राध्यापनसँग असम्बन्धित कामहरू पनि गर्छ, तर त्यो चाहिँ सामान्यकरण भइसकेको छ। त्यस हिसाबले प्राध्यापकको हिसाबले गर्दाखेरि नयाँ किसिमको प्राध्यापक निक्लिएको छ, जुन चाहिँ हार्वर्ड एमआइटीमा हुन्थ्यो, दिनभरि त्यही काम गर्छ, दोस्रो काम गर्दैन होइन। भने दोस्रो काम नगर्ने भनेपछि त उसको लगाव यस्तो हुन्छ र केही न केही निकाल्छ। एउटा गजबको उदाहरण दिने हो भने अस्ति Ministry of Education Science and टेक्नोलोजीले रिसर्चको निम्ति प्रपोजल आह्वान गरे। 6वटा प्रपोजल एउटा 10 जना प्राध्यापक भएको विश्वविद्यालयले ग्रान्ट पाएपछि त त्यसले नै प्रमाणित भयो नि हामी फरक रहेछौँ भनेर। अरू ठाउँमा रिसर्च गर्नुपर्छ कि पर्दैन भनेर डिबेट गरेर बस्छ, यहाँ रिसर्च बाहेक अर्को त गर्ने नै होइन भन्ने। दोस्रो विद्यार्थीको कोणबाट पनि धेरै फरक आयो।
बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म पनि क्याम्पसमा बस्छन्, सुरुदेखि रिसर्च गर्छन्, केही आउटपुट निक्लनुपर्छ। युनिभर्सिटी सिद्ध्याएर जाँदाखेरि अब म के गरौँ भन्ने होइन कि म यो गर्छु भनेर थाहा पाएको कुनै उद्योग धन्दा सुरु गर्ने अथवा उसलाई पहिले नै बुक गरिसकेका विद्यार्थी निकाल्ने भनेर काम गरिरहेका छौँ। अनि पछि वातावरणको कुरा आयो। वातावरणको कुरो गर्दाखेरि अब हामी सधैँ भन्छौँ अब यो दलगत राजनीति भयो होइन, राजनीतिले गर्दाखेरि केही पनि गर्न मिलेन। अनि पछि घुसखोरी भयो, त्यस कारण घुसखोरी र दलगत राजनीति भइसकेपछि त केही पनि रिजनेबल किसिमबाट चल्दैन, लक्ष्य भन्ने पनि हुँदैन। त्यो सबै चिज पनि हामी कहाँ हट्यो होइन। दलगत राजनीति, दलीय राजनीति भन्ने नै छैन, कोही त्यो बारे कुरै गर्दैन। राम्रोसँग काम गरे पनि प्रमोसन हुन्छ भनेर निर्धक्क लागेको छ। अनि कुनै पनि किसिमको अनरेटेबल डिल नभएपछि ठेकेदारले पनि राम्रो काम गर्छन्, भवनहरू देखिहाल्नु भयो, टाइममा बन्छ, अन्डर कस्ट बजेटभन्दा कममा बस्छ।
हजुरले प्राध्यापक पनि डिफ्रेन्ट हुनुहुन्छ भन्नुभयो नि होइन, कसरी यो छनौट गर्ने प्रक्रिया अलिकति फरक छ कि के छ त सर?
छनौट गर्ने प्रक्रिया आधारभूत रूपमा फरक छ।
हजुर
पहिलो कुरा हामीले पिएचडी नभएकालाई जागिर खुवाउँदैनौँ होइन।
हजुर
अब सामान्यत अब इन्जिनियरिङ अध्ययन संस्थानको कुरा गर्ने हो भने ब्याचलर्स डिग्रीलाई पनि लिन्छ, मास्टर्स डिग्रीलाई पनि लिन्छ, पिएचडीलाई पनि भन्छ। म पिएचडी गरेर 1978मा यहाँ आएको।
हजुर।
अब पिएचडी गर्नेमा म अहिले इलेक्ट्रिकल इन्जिनियरको सबभन्दा वरिष्ठ, सबभन्दा बुढो पिएचडी गर्ने हो होइन। तर त्यसबेला मलाई लेक्चरर गरिन्छ, मेरो पिएचडी गऱ्यो भने मेरो कुनै पनि मान्यतै हुँदैन। हामीले सुरुमै डिग्रीको कदर गरिदियौँ, पिएचडी चाहिन्छ अरू हुँदैन भने। त्यसपछि प्रमोसन हुनुको निम्ति पनि त्यो ब्याचलर्स डिग्री प्रमोसन हुन सक्दैन, पिएचडी प्रमोसन गर्नलाई पनि सर्टेन क्राइटेरिया, विशिष्टता अनुसन्धानमा हासिल गरेको हुनुपर्छ, त्यसपछि मात्र हामी माथि पठाउँछौँ नि होइन। हामी मान्छेको हिसाबले उसको एरियाको कम्पिटेन्सको हिसाबले मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन गर्दाखेरि सबभन्दा ठुलो मूल्याङ्कन भनेको उसको कृति हो, उसले के गरेर देखाइसकेको छ त्यो त पब्लिकेसनमा हुन्छ, त्यसपछि उसको प्याटेन्टमा हुन्छ, उसले पाएको ग्रान्टमा हुन्छ, उसले इकोनोमिक कन्ट्रिब्युसनमा गरेको हुन्छ। त्यस्तो चिजहरू समष्टि रूपमा हेरेर हामी चाहिँ उसलाई योग्य अयोग्य ठहर्याउँछौँ। हाम्रो कमिटी चाहिँ इन्टरनेसनल छ, म्याकगिल युनिभर्सिटीको फर्मर प्रेसिडेन्ट सेलेक्सन कमिटीमा छ भनेपछि कुन गहिराइको भयो भनेर तपाईँ कल्पना गर्नु। एआइटीको भाइस प्रेसिडेन्ट छ त्यसमा। त्यस्ता मान्छेहरू राखेर उनीहरूले हुन्छ हुँदैन भनेर एउटा चाहिँ मापदण्ड पुर्याएका मान्छेहरूलाई म राखौँ। त्यसपछि अर्को कमिटमेन्ट हामी कहाँ जागिर खानुको निम्ति अध्यक्षदेखि उपाध्यक्षदेखि सबैलाई दलीय राजनीतिमा म लाग्दिनँ भन्ने प्रतिबद्धता चाहिन्छ। र त्यो लाग्छु कि लाग्दिनँ भन्नेलाई पनि इतिहासले भन्छ, लाग्दिनँ त सबैले भन्छ नि, लागेको देखियो भने, शङ्का लाग्यो भने हामी अब त्यो त क्वेसन गर्छौँ। क्वेसन गर्दाखेरि सन्तोषजनक एन्सर भएन भने तपाईँलाई यो ठाउँ होइन भन्छौँ हामी।
अब सर अलिकति रिकग्निसनको कुरा गरौँ न, किन भन्दाखेरि टियुको रिकग्निसन आज पनि छ होइन, बाहिरै गयो भने पनि त्यो बाहिरको युनिभर्सिटी कलेजहरूले पनि पत्याउने केयु टियुलाई हो। अब हाम्रो रिकग्निसन हामी भर्खरै स्थापना भएका छौँ, 2 वर्ष जति भयो, यसमा हजुर के भन्नुहुन्छ?
रिकग्निसन भनेको त अर्न गर्ने हो। अब टियुलाई केयुलाई रिकग्निसन गर्छ भन्दाखेरि पनि त्यो ब्ल्याङ्केटली म रिकगनाइज गर्छु भनेर कहीँ पनि लेखिदिएको छैन, त्यो मान्छे हेरेर गर्ने हो होइन। उसले त उसको सिभी हेर्छ, उसको क्रेडेन्सियल्स हेर्छ, त्यसपछि उसको चाहिँ ब्याकग्राउन्ड हेर्छ, गर्ने हो। टियुको रिकग्निसन भनेको टियुको ऱ्याङ्किङले पनि बताउँछ होइन। ऱ्याङ्किङ बताउँदाखेरि अब 1000 12,000 अथवा 1000भन्दा माथि पुगेको भने साँच्चै रिकग्निसनै होइन। रिकगनाइज हुने भने 500-600 भित्र पऱ्यो भने रिकगनाइज हुने हो। हाम्रा विद्यार्थी गइसकेपछि मात्र रिकग्निसन कुरा आउँछ। अब नोभेम्बरमा फर्स्ट ब्याच निक्लिन्छ, 3 जना मात्र निक्लिन्छ, धेरै निक्लिँदैन। अब हामी इन्टरनेसनलाइज छौँ होइन। फर इक्जाम्पल अब धेरैले बाहिरबाट क्लास लिन्छ। आज पिएचडीको डिफेन्स प्रोग्रेस रिभ्यू हुँदैछ, पिएचडीको प्रोग्रेस रिभ्यू मलेसियाको प्रोफेसर छन्, हिजो भयो Hong Kong University of Science and Technology world class युनिभर्सिटीको professor छन्। अब उनीहरूले पत्याएपछि हुने हो। अस्ति चाहिँ एरिजोना स्टेट युनिभर्सिटीको थिएँ, मैले यही क्वेसन गरेँ, यो हामीले जे गरिरहेका छौँ वर्ल्ड क्लास भयो कि नेपाली क्लास भयो भन्दा नेपाली क्लासभन्दा त वे बेटर हो, कुरै छैन। हामी हाम्रो लेभलमा पुगेको छैन एरिजोना स्टेट युनिभर्सिटी, तर त्यो बाटोमा छ भनेर भनिदिएँ।
चितलाङमै खोल्ने योजना चाहिँ किन बन्यो? ट्राभलको च्यालेन्जेस हुन्छ कि?
वर्ल्ड क्लास युनिभर्सिटी बनाउँदाखेरि सहरमा बनाउनुपर्छ भन्ने नै थ्योरी हो सबैतिर। सहरमा बनाउनु पर्ने किन भन्दाखेरि राम्रा राम्रा प्राध्यापकहरू चाहियो, इन्टरनेसनल प्राध्यापकहरू चाहियो होइन। त्यस्ता प्राध्यापकहरूको श्रीमती हुन्छन्, छोराछोरी हुन्छन्, श्रीमान हुन्छन्, सबैलाई काम मिल्नु पर्यो होइन। त्यो त सहरमा मात्र हुन्छ, गाउँमा बसेर हुँदैन।
त्यस कारण चितलाङमा बनाउनु हुने थिएन, भए चाहिँ यहीँ पुल्चोकको आसपासै बनाउनु पाए हुने अथवा काठमाडौँ भ्यालीभित्र कतै बनाउनु पाए हुने। तर कसले जग्गा मिलाइदिन्छ र? जग्गा पाउनु यति गाह्रो छ, थाहा छ होइन। त्यसले गर्दाखेरि नियरेस्ट काठमाडौँ भ्यालीबाट मैले धेरै खोजेर पाएको त्यहाँ हो। त्यसले गर्दाखेरि चितलाङमा बनाउनु पऱ्यो। दुःख छ अहिले, त्यसमा कुरै छैन।
हामीले हाम्रो युनिभर्सिटीलाई एपोलिटिकल भनेर प्रमोट गरिरहेछौँ, अलरेडी हो नै पनि होइन, तर नाम मदन भण्डारी के छ यसमा हजुरलाई के भन्नु छ?
अब नाम मैले राखेँ होइन, नाम भनेको सरकारले राख्छ पहिलो कुरो होइन। तर नाम अब नेताको नाम राख्ने, प्राइम मिनिस्टरको नाम राख्ने चलन छ नेपालमा। विभिन्न विश्व गणेशमान नाम भएको छ, बिपी नाम भएको छ होइन, विभिन्न प्रकारको छन्। त्यस कारण त्यो नाममा ह्याङ भई कोही पनि नदियो। मलाई भन्छ सबभन्दा पहिले सोद्धाखेरि यो फेडरेसन, यो फाउन्डेसनसँग सम्बन्धित छ कि छैन भन्छ, मैले छैन भन्छु। अब त्यहाँ त्यस्तो कुरो केही पनि छैन। मैले भन्ने यति मात्र हो, यो नामले गर्दाखेरि धेरैलाई कन्फ्युजन हुन्छ, धेरैले हामी यससँग एसोसिएट नहौँ भन्छ। त्यस कारण नामले अलिकति टाइम टाइममा गाह्रो पार्छ, तर एक्सप्लेन गर्दै जाने। अब कुरो त जे हो त्यही बुझ्नु पऱ्यो नि, मान्छेले बुझ्छन् पनि, बिस्तारै बिस्तारै बुझ्न थालेका छन्।
एकदमै कम फीमै पढाइरहनु भएको छ, उल्टो स्टाइपेन्ड पनि दिइरहनु भएको छ। फन्ड त अफकोर्स एकदमै इम्पोर्टेन्ट छ, कसरी म्यानेज भइरहेछ सर फन्ड?
अब कसरी म्यानेज भइरहेछ भन्दाखेरि अब विभिन्न किसिमबाट हामीले अब मागेरै हो वास्तवमा भन्ने हो भने हामीले अब तपाईँहरू मार्फत म सबैलाई भन्ने गर्छु, यस्तो किसिमको नयाँ किसिमको विश्वविद्यालय स्थापना भयो, यसलाई लगानी चाहिन्छ, सरकार लगानी गर्न तत्पर छैन भने नेपाली जनताले लगानी नगर्ने हो भने त यो त फेरि अब मरेर जान्छ अथवा राम्रो जस्तो भने अब त्यस्तो हुन सक्दैन, स्टन्टिङ हुन्छ होइन। आज एकजनाले पठाए इमेल, मैले 1000 रुपियाँ स्मल गेस्चरको रूपमा राखिदिएँ भने म फुरङ्ग भएँ, दिनभरिलाई मलाई ताकत हुने भयो होइन। अब त्यसरी नै एउटा लिने हो। त्यसरी गरेर हामीले 1 करोड 10 लाख जति जम्मा गरिसक्यौँ मागेरै त्यो होइन, लिटरली मागेर। अनि त्यसपछि हामीले 7-8 करोड रुपियाँ कमाइ पनि सक्यौँ। त्यसमध्ये एउटा कमाउने चाहिँ बिजुली बेच्छौँ। अहिले 6.5 करोडको फन्डिङ छ भनौँ न यो पहिलो वर्ष, त्योभन्दा पहिले 5 करोडको थियो, कुनै वर्ष दिँदा पनि दिइएन। रिकरेन्ट कस्टको कुरा गर्दैछु, यो रिकरेन्ट कस्ट विश्वविद्यालयमा एउटा पिएचडीलाई 25 लाख चाहिन्छ। अब म हिसाब स्पष्टसँग देखाइदिन्छु, 10,80,000 उसलाई 30,000 रुपियाँ प्रति व्यक्ति मासिक दिँदाखेरि 10,80,000 जान्छ। त्यसपछि उसको फी मिना गर्दाखेरि त्यहाँ 9 लाख जान्छ। त्यसपछि गएर उसको रिसर्च फन्डिङ 15-20 लाख नभइकन त कुनै रिसर्चै हुँदैन होइन। हाम्रो विद्यार्थीलाई वार्षिक 6-7 लाखको दरले चाहिँ पैसा हुनु पर्यो। अब सरकारले दिनुपर्छ त हामी मान्छौँ, तर दिएन भने चलेन भनेर बस्नु पनि भएन भन्ने हिसाबले आफ्नो प्रयास सुरु गर्यो। के भन्दाखेरि सरकारसँग माग्न छोड्ने होइन, माग्दै गर्ने, तर अक्षय कोषमा केही नभए पनि 1 अरब पैसा पुर्याउने मागेरै। 1 अरब पैसा पुर्याउनुको निम्ति सहिलो छैन। अब 1 करोड चान्चुन पुग्यो त मैले भनि नै हालेँ। मलाई 1 अरब चाहियो किनभने अब मान्छेले त 1 अरब किन 10 अरब भन्छन्, तर एकैचोटि 10 अरबको कुरा 1 अरब आयो भने केही नगए पनि आजकलको ब्याजदर भयो भने 5 करोड आउँछ, राम्रो ब्याजदर भयो भने 10 करोड आउँछ। 5 देखि 10 करोड भयो भने त म त 50औँजनालाई मतलब स्कलरसिप दिनु सक्छु, फी नलिकन पढाउन सक्छु। त्यस कारण एस्योर रूपमा फाइनेन्सियल सेक्युरिटी ल्याउनलाई अक्षय कोष भई नभई हुँदैन। र अक्षय कोष भन्ने सबभन्दा ठुलो अक्षय कोष भएको युनिभर्सिटी चाहिँ हार्वर्ड युनिभर्सिटी हो। यसको $60 बिलियन पुगिसक्यो र सबै प्राइभेट युनिभर्सिटी त्यसैको आधारमा चाहिँ चलिरहेको, सरकारको प्रेसरमा पनि पर्दैन, सरकारले भनेको कुरा पनि नगरिकन आफ्नो नियम पालना गरेर बेस्ट युनिभर्सिटी त त्यही छ नि होइन। एमआइटी छ, हार्वर्ड छ, क्यालटेक छ, सबै सरकारी होइन नि तिनीहरू। त्यसकारण यसमा सबैले सहयोग गर्नु पर्यो, तपाईँहरूको टेकपाना लगायतले। त्यसपछि दोस्रो, नेपालमा मात्र रिसोर्स जेनेरेसन गरेर पुग्दैन भने हामीले Everest Fund of Science and Technology भनेर चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन चाहिँ अमेरिकामा खोलेका छौँ। हामीले खोले होइन, हामीलाई खोलिदियो, किनभने हामीसँग डिपेन्डेन्ट छैन त्यो। एउटा त्यस्तो चाहिँ नन प्रफिट अर्गनाइजेसन युएसमा छ, जसले मदन भण्डारी विश्वविद्यालयले मात्र पैसा मोबिलाइज गर्छ भनेर खोलेको छ। साधारण त त्यसरी गर्न पाइँदैन अमेरिकामा पनि, तर अब बाटो निकालेर हाम्रा सहयोगीहरूले बनाइदिइसकेको छ। त्यसका जति पैसा त्यहाँ आउँछ सिधा नेपालमा आउँछ। त्यहाँ अहिलेसम्म $35,000 आयो, $33,000 चाहिँ नेपाल भित्रिएको छ। नेपालमा डलर खाता पनि बनाइसकेको छ, नेपालीमा पनि पैसा आउँछ, डलरमा पनि नेपाली आउँछ। फेरि त्यो त्यति सहिलो छ कि कसैले त्यसमा डोनेसन दियो भने ट्याक्स डिडक्ट हुन्छ। भनेपछि अमेरिकन ट्याक्स पेयर मनी नेपालमा आइरहेछ। अब अमेरिकाले त्यसो गरिदिने, तर नेपालमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको पैसा हामीलाई दिन्छु भन्दाखेरि ट्याक्स वेभर चाहिँ सरकारले नदिने, जबकि इन्टरप्राइज एक्टमा त्यो दिनुपर्छ भन्ने छ। त्यस कारण बेसिक मेसेज के हो भने यो फन्डिङ हुनु पऱ्यो भने अर्को ब्रोड मेसेज मैले लास्टमा भन्ने चाहिँ विद्यार्थीहरूलाई भन्ने, तपाईँहरू आउनुहोस्, हामी कहाँ हेर्नुहोस्। अहिले पनि पार्टिकुलर कुरा छ भने अहिले चाहिँ डेटा साइन्स र आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ भर्ना अझै पनि खुला छ, सबैलाई फाइनेन्सियल एसिस्टेन्स विभिन्न डिग्रीमा छ। अब यहाँ प्रब्लम के छ त भन्दाखेरि उहाँ विद्यार्थीहरूको नेपालमा पढ्ने भनेपछि पार्ट टाइम पढ्ने भन्ने छ। डिजिटल टेक्नोलोजीमा ब्याचलर्स डिग्री गर्ने त सबै मैले पार्ट टाइम गरेँ हुँदैन, मेरो त महिनाको 30-40 हजार त कमाइन्छ सहिलोसँग अनलाइन गरेर, त्यो सबै छोडेर म आउने भनेर मलाई सोध्छ। छोडेर नआउने भए जे गऱ्यो त्यो गर्दै बसे भइ नै हाल्यो होइन। अनि तपाईँको लिमिट चाहिँ छिटो पुग्छ सिलिङ। यहाँ आयो भने 2 वर्ष मिहिनेत गऱ्यो भने धेरै बढी कमाउन सक्नुहुन्छ होइन। तपाईँ राम्रो प्रोफेसनल बस्छ। यस्तो किसिमको प्रोग्राम पढाउने कुन चाहिँ युनिभर्सिटी छ नेपालमा भन्नुहोस्, छैन नै भन्छन्। कोही नेपालमा केही काम गर्छु भन्ने चाहिँ एक्सपर्टहरू बसिराख्नु भएको छ भने मदन भण्डारी विश्वविद्यालय त्यस्तो ठाउँ हो जहाँ तपाईँ बाहिर काम गर्यो त्यस्तै काम गर्न सक्नुहुन्छ। पैसा अलि थोरै होला, त्यतिकै त हुँदैन, तर इज्जतका साथ बस्न पाउनुहुन्छ, सेटिस्फ्याक्सन पाइन्छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
नमस्ते है, मैले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।